दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माओवादीले नयाँ नेतालाई मन्त्री बनाउने को को पर्लान्? एमाले युवा संघका 5 नेताद्वारा राजीनामाको घोषणा। बागमतीमा विपक्षी गठबन्धनभित्रै मतभेद। एमाले कार्यदल बैठक, विवाद समाधानको विभिन्न विकल्पमा छलफल। श्रीपेच काण्डपछि नारायण हिटीको सुरक्षा रणनीति परिवर्तन। नेकपा एकीकृत समाजवादीबाट रामकुमारी झाँक्रीसहित यी 7 जनाको नाम मन्त्री बन्नेमा। ओलीको दाबी, गठबन्धन सरकार महासंकटमा, निर्वाचनको विकल्प छैन। कांग्रेस एमालेको संयुक्त चुनावी सरकार बन्न सक्छ। परराष्ट्र मन्त्री खड्कालाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माओवादीले नयाँ नेतालाई मन्त्री बनाउने को को पर्लान्? नेकपा माओवादी केन्द्र मन्त्री हुनेको नामावली टुङ्गो लगाउन आन्तरिक गृह कार्यमा जुटेको छ। यसपटक माओवादी केन्द्रले मन्त्री नभएका नयाँ अनुहारलाई प्राथमिकतामा राख्ने भएको छ। पाँचदलीय गठबन्धनभित्रको सहमति अनुसार माओवादी केन्द्रले 5 मन्त्री र 1 राज्य मन्त्री पाउनेछ। माओवादी केन्द्रबाट अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषाल मन्त्री भइसकेका छन्। बाँकी 3 मन्त्री र 1 राज्य मन्त्रीको नामावली टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। मंगलबार दिउँसो 3 बजे बस्ने भनिएको माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको थियो। मन्त्रीको नामावली तथा आगामी महाधिवेशन लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रले बुधबार बिहान 11 बजे स्थायी कमिटी बैठक बोलाएको स्थायी कमिटी सदस्य गणेश शाहले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले युवा संघका 5 नेताद्वारा राजीनामाको घोषणा। नेकपा एमालेको भातृ संगठन युवा संघका 5 जना केन्द्रीय तहका नेताले पदबाट राजीनामाको घोषणा गरेका छन्। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने उनीहरूले युवा संघको अध्यक्षलाई सम्बोधन गरेर पत्र लेख्दै राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिनेहरूमा युवा संघ स्थायी कमिटी सदस्य राकेश राज गिरी, नरेश शाह तुरहा, निवेश कुमार, केन्द्रीय सदस्यद्वय वीरबल कुशवाहा र सञ्जय यादव रहेका छन्। उनीहरूले आफूहरूले प्रतिनिधित्व गर्ने प्रदेश 2मा पार्टी कमिटिको नेताहरूले विचार र विधिविहीन हुकुमी शैलीमा पार्टीलाई लगेको आरोप लगाएका छन्। उनीहरूले नेकपा विभाजनपछि आफूहरूले एमालेलाई नै नेकपाकै निरन्तरताका रूपमा अगाडि बढाए मात्रै पार्टी नेतृत्वलाई साथ दिन सकिने माग राख्दै आएपछि मूल नेतृत्वले एकता नस्वीकारेर एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको दावी गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बागमतीमा विपक्षी गठबन्धनभित्रै मतभेद। अल्पमतमा परिसकेको अष्टलक्ष्मी शाक्य नेतृत्वको प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ज गराउन विपक्षी गठबन्धनभित्रै मतभेद भएको छ। एमाले विभाजन भएर 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेसँगै शाक्य नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। शाक्यले एक महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने कानुनी बाध्यता छ। तर संसद अधिवेशन स्थगित गरेर सत्ता लम्ब्याउने ध्याउनमा शाक्य छिन्। उनी दल विभाजन सम्बन्धी सर्वोच्चमा विचाराधीन मुद्दा र असोज 25 भित्र विश्वासको मत लिने समय सीमालाई देखाउँदै प्रदेशसभाको नवौं महाधिवेशन आह्वान गर्न अटेर गरिरहेकी छिन्। जसकारण विपक्षी गठबन्धनमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिहाल्ने वा केही समय विश्वासको मत लिनका लागि समय दिने भन्नेमा मतभेद देखिएको हो। एकीकृत समाजवादी तत्काल अविश्वासको प्रस्ताव दर्ता गराएर अगाडि बढ्ने मनस्थितिमा छ भने माओवादी र कांग्रेस सरकारले विश्वासको मत लिने समय सीमासम्म कुर्नुपर्ने पक्षमा छन्। यसबारे विपक्षी दलको दुई पटकको बैठक निर्णयमा पुग्न सकेन। यो विधि र कानुनी विषय हो। त्यसकारण संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन सरकारलाई समय उपलब्ध गराउनुपर्छ, कांग्रेस सचेतक छिरिङ दोर्जे लामाले भनेका छन्। उनी असोजभित्रमा यो सरकार विस्थापित भइसक्ने दावी गर्छन्। विपक्षी गठबन्धनबाट को मुख्यमन्त्री बन्ने भन्ने निश्चित नहुँदा पनि यो विवाद अझै लम्बिएको हो। अविश्वासको प्रस्ताव दर्ता गराउन भावी मुख्यमन्त्रीको नाम टुङ्गो लगाउनुपर्छ, तर प्रदेश नेताहरू केन्द्रीय तहबाटै मुख्यमन्त्री टुङ्ग्याउनु पर्नेमा छन्। केन्द्रमा मन्त्री परिषदले पूर्णता पाउने बित्तिकै प्रदेशको समस्या समाधान हुने माओवादी नेता शालिग्राम जमरकट्टेलको दावी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले कार्यदल बैठक, विवाद समाधानको विभिन्न विकल्पमा छलफल। 10 बुँदे सहमति कार्यान्वयनमा देखिएको समस्या समाधानका लागि गठित एमाले कार्यदलको मंगलबारको बैठकमा विवाद समाधानको विभिन्न विकल्पमा छलफल भएको छ। 15 असोजबाट हुने काठमाडौँमा विधान महाधिवेशन अगावै समाधान निकाल्ने गरी छलफल अगाडि बढेको कार्यदलका नेताहरूको भनाइ छ। कार्यदलमा समस्या देखिएका स्थानमा केन्द्रित रहेर समाधानका विभिन्न उपायमा छलफल भएको उपाध्यक्ष भीम रावलले बताएका छन्। सहमति कार्यान्वयन गरेर विधान महाधिवेशनको प्रतिनिधित्वको समस्या टुङ्गाउने उनले जानकारी दिए।
10 बुँदे सहमति कार्यान्वयन र 15 असोजदेखि आरम्भ हुने विधान महाधिवेशनमा प्रतिनिधित्वको विषय जहाँ समस्या उत्पन्न भएका छन् र समाधान गर्नुपर्नेछ, तिनकै बारेमा बैठकमा छलफल गर्यौं, रावलले बैठकपछि भने। त्यसका लागि उपयुक्त विधि र संरचनागत समाधानका विभिन्न उपायबारे छलफल गरेका छौं। जहाँ जहाँ समस्या देखेका छन् तिनको समाधान तदनुकूल गर्ने कुरा गरेका छौं। रावल सहित तेस्रो धारका नेताहरू पार्टी विवाद समाधानका लागि यसअघि कार्यदलले तयार पारेको 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन हुनुपर्ने पक्षमा छन्। उनीहरूले विधान महाधिवेशन सुरु हुन लाग्दा समेत सहमति कार्यान्वयन नभएको भन्दै स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा असन्तुष्टि राख्दै आएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, श्रीपेच काण्डपछि नारायण हिटीको सुरक्षा रणनीति परिवर्तन। नारायण हिटी सङ्ग्रहालयभित्र सोकेसमा राखिएको खुकुरी निकाली बुलेट प्रुफ सिसा फुटाएर श्रीपेच चोर्ने असफल प्रयास भएपछि सङ्ग्रहालय प्रशासनले सुरक्षा रणनीति परिवर्तन गर्ने भएको छ। गत शुक्रबार 25 वर्षीय एक युवकले रूपन्देही कक्षामा नेपाली सेनाको सुरक्षा घेराभित्र राखिएको श्रीपेच चोर्ने प्रयास गरेसँगै सुरक्षामा कडाई गर्न लागि हो। नारायण हिटी सङ्ग्रहालय विकास समितिले सङ्ग्रहालयको विभिन्न कक्षामा प्रदर्शनीमा राखिएका अति संवेदनशील हात हतियार र बन्दुक लगायत सामग्री अवलोकन गर्न आउनेले भेट्न नसक्ने गरी राख्ने र सङ्ग्रहालय प्रवेश गर्ने व्यक्तिको अवस्थाबारे समेत अध्ययन गर्ने तयारी गरेको छ। सङ्ग्रहालय प्रमुख भेषनारायण दाहालले पूर्ण सुरक्षित कक्षाको बुलेट प्रुफ सोकेसमा राखिएको श्रीपेच चोर्ने प्रयासलाई असामान्य रूपमा लिएको जानकारी गराउँदै आइन्दा यस्तो विषय दोहोरिन नदिन सुरक्षा सतर्कता अपनाइने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेकपा एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री सहित यी 7 जनाको नाम मन्त्री बन्नेमा। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मन्त्री हुनेको नाम टुङ्गो लगाएको छ। सरकारले दल विभाजन सजिलो हुने गरी ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएपछि एकीकृत समाजवादीले मन्त्री हुनेको नामावली टुङ्गो लगाएको हो। एकीकृत समाजवादीबाट विरोध खतिवड़ाले सरकारको नेतृत्व गर्ने भएका छन्। यस्तै रामकुमारी झाँक्री, मेघमणि चौधरी, प्रेम आले मगर, जीवनराम श्रेष्ठ मन्त्री हुने टुङ्गो लागेको छ। यस्तै किसान श्रेष्ठ र भवानी खापुङ मध्ये एकजना मन्त्री हुनेछन्। एकीकृत समाजवादीका नेता मेघमणि चौधरीले पार्टीबाट मन्त्री हुनेको नाम टुङ्गो लगाएको पुष्टि गरेका छन्। सो पार्टीले नामावली प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको स्रोतको दावी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको दावी गठबन्धन सरकार महासंकटमा, निर्वाचनको विकल्प छैन। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेश विपरीत सर्वोच्च अदालतको परमादेशबाट गठन भएको सरकार पूर्ण असफल भएकाले अब ताजा जनादेशको विकल्प नभएको बताएका छन्। उनले ताजा जनादेशबाट आउने सरकारले मात्रै मुलुक र जनताको मुहारमा खुसी ल्याउन सक्ने बताएका छन्। नेकपा एमाले विधान महाधिवेशनको पूर्व सन्ध्यामा प्रचार उपसमितिले विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग मंगलबार आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकारले संविधान र कानुनको हुर्मत लिएको र जनताको चाहनामाथि कुठाराघात गरेको यो सरकार छिट्टै महासंकटमा पर्ने दावी गरे। उनले सरकारका जनविरोधी र संविधान विरोधी कार्यप्रति खबरदारी गर्न सम्पादकहरूसँग आग्रह गरे। अध्यक्ष ओलीले सरकारले चलिरहेको संसद मध्यरातमा हठात अन्त गरी षड्यन्त्रमूलक किसिमले अध्यादेश ल्याएर संविधान कुल्चने काम गरेको आरोप लगाए। सरकारले अध्यादेश ल्याउनु अगावै त्यस सम्बन्धमा निर्वाचन आयोगले नियमावली ल्याउनु ठूलो षड्यन्त्र र जालझेल हो। अब यस्ता जालझेल र षड्यन्त्र लामो समयसम्म टिक्न सक्दैन, अध्यक्ष ओलीले भनेका छन्। ओलीले हिजोको दिनमा अध्यादेश ल्याउँदा प्रतिगमन भयो भन्नेहरू आज आफै अध्यादेश ल्याउने खेलमा लागेको स्मरण गर्दै विधि पद्धति र नैतिकताका कुरा देखाउने दाँत मात्रै रहेको स्पष्ट पारे। संसद चालु रहेको अवस्थामा अध्यादेश फिर्ता लिएको सूचना जारी गर्नु पनि संविधान विरोधी कार्य भएको ओलीले दावी गरे। एमाले अध्यक्ष ओलीले वर्तमान अपवित्र गठबन्धनको सरकारले विभिन्न बहानामा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कमजोर बनाउने काम गरेको र त्यो आफूहरूका लागि सह्य नहुने चेतावनी दिए। अहिले देशलाई बर्बाद पारिँदैछ, लोकतन्त्र धरापमा पर्ने खतरा बढेको छ, यस विरुद्ध एमाले सशक्त प्रतिरोध गर्नेछ, अध्यक्ष ओलीको भनाइ थियो। पूर्व प्रधानमन्त्री ओलीले ताजा जनादेशमा जाने आफूहरूको निर्णय रोकेर सर्वोच्च अदालतले गल्ती गरेको दोहोर्याए। अहिले संसद चल्न सकेको छैन, त्यसैले ताजा जनादेशबाट नयाँ संसद नबन्दासम्म भद्रगोल अवस्थामा रहेको संसद चल्न सक्दैन, अध्यक्ष ओलीले भने। ओलीले सत्यभन्दा माथि अदालत पनि नहुने भएकाले सर्वोच्चले गरेको असत्य फैसलालाई राम्रो भन्न नसकिने स्पष्ट पारे। ओलीले अदालतको पछिल्लो गतिविधिले जनतामा यसप्रतिको विश्वास र आशा घटेर गइरहेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस एमालेको संयुक्त चुनावी सरकार बन्न सक्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र मानिएका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कहाँ दुई पटक पठाइसके। यसअघि पनि एमसीसी पारितका सन्दर्भमा छलफल गर्न मन्त्री कार्कीलाई बालकोट पठाएका देउवाले मंगलबार पनि पठाए। ओलीसँग सम्बन्ध सुधारको सन्देश लिएर कार्की बालकोट पुगेका थिए। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेको भोलिपल्ट बिहानै कार्की प्रधानमन्त्री देउवाको सम्बन्ध सुधारको सन्देश लिएर बालकोट पुगेका हुन्। सम्बन्ध सुधार गरौं, अब मिलेर अघि बढ्नुपर्छ भन्ने प्रधानमन्त्रीको सन्देश लिएर आउनु भएको रहेछ, ओली निकट स्रोतले भन्यो। के विषयमा सम्बन्ध बिग्रिएको हो भन्ने बारेमा तपाईहरूलाई पनि जानकारी छ। देउवा र ओलीबीच सरकारले ल्याएको अध्यादेश नेकपा एमाले विभाजन गराउन प्रधानमन्त्री र सभामुखले षड्यन्त्र गरेको लगायत विषयमा विवाद बढ्दो छ। तर कतिपयले भने ओली र देउवाको सम्बन्ध नजिकिँदो कारण अर्कै रहेको बताउँछन्। एकजना नेकपा एमालेका नेताले अर्ली इलेक्सन या संसद विघटन नै अबको बाटो भएको बताएका छन्। उनका अनुसार यो संसदप्रति ओलीको विश्वास छैन। ओलीलाई विश्वासमा लिएर चुनावी सरकार गठन गरेर निर्वाचनमा जानु नै देउवाको रणनीति हुन सक्छ। त्यसैले उनले मन्त्री परिषद विस्तारदेखि सचिवालयसम्म बनाउन ध्यान दिएका छैनन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य पनि सम्बन्ध सुधारमा केही स्वार्थ रहेको तर्क गर्छन्। उहाँहरूको सम्बन्ध नबिग्रिँदा नै सत्ता हस्तान्तरण भएको हो। सम्बन्ध सुधार हुन नराम्रो होइन, तर एकातिर गठबन्धनले सरकार दिन सकिरहेको छैन, अर्कोतिर एमसीसी तरवार जस्तो मचिरहेको छ। यो पास गर्नुपर्ने बाध्यता देखिएको छ। गठबन्धनले एमसीसी पास गर्न हच्किरहेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना यो पास होस् भन्ने छ। आचार्यको तर्क छ, भोलिका सम्भावनासहित संसद चलाउन सहज होस् भनेर पनि सम्बन्ध सुधारको प्रयास गरिएको हुन सक्छ। कांग्रेस महाधिवेशनसँग पनि यो केही न केही स्वार्थहरू जोडिएका छन्। गठबन्धनमा जति तिक्तता बढ्छ त्यति नै देउवा र ओलीको सम्बन्ध सुधार हुने उनको तर्क छ। नियुक्तिहरूमा ट्याकटुक पारेर प्रधानमन्त्री आफैले गरिरहनु भएको छ। त्यसले अर्कोतिर दिगदारी बढाएको छ। उनले भने गठबन्धनमा जति तिक्तता बढ्छ त्यति नै सम्बन्ध ओलीसँग बढ्ने हो। शेरबहादुर देउवाको पनि ओलीको पनि उद्देश्य त चुनावमा जाने थियो। चुनावी सरकारका लागि देउवा र ओलीको गठबन्धन हुने सम्भावना बढ्दै गएको म चाहिँ देख्छु। यसमा कांग्रेस अधिवेशनले कति प्रभाव पार्छ भन्न सकिँदैन, तर दुवै जान चाहेको बाटो भनेको चाहिँ चुनाव नै हो। तर कांग्रेस महामन्त्री डाक्टर प्रकाश शरण महत भने मन्त्रीलाई प्रधानमन्त्रीले अनेक काम लगाउन सक्ने बताउँछन्। प्रतिपक्षलाई विश्वासमा लिनु सत्तापक्षको कर्तव्य नै भएकाले यसलाई अन्यथा लिन नहुने उनको तर्क छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग के कुरा गर्ने भन्ने विषयमा पार्टीमा छलफल भएको छैन। डाक्टर महतले भने प्रधानमन्त्रीले मन्त्रीलाई अन्य काम लगाउन सक्नुहुन्छ। प्रतिपक्षलाई विश्वासमा लिनु सरकारको कर्तव्य पनि हो। त्यसका लागि कुराकानी हुन स्वाभाविक हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। परराष्ट्र मन्त्री खड्कालाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट। परराष्ट्र मन्त्री नारायण खड्कालाई पदमुक्त माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। खड्काले राष्ट्रपति विद्यादेवी भण्डारीबाट असोज 6 गते लिएको शपथको कुनै कानुनी आधार नभएको र उनले लिएको पद तथा गोपनीयताको शपथलाई संविधानले नचिन्ने दावी गर्दै पदमुक्त गर्न माग गर्दै रिट परेको हो। अधिवक्ता विशाल न्यौपानेले दायर गरेको रिटमा संविधानको धारा 80 ले पदभार ग्रहण गर्नुअघि प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष संघीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था गरे पनि खड्काले कानुन बिनै शपथ लिएको जिकिर गरेका छन्। शपथ सम्बन्धी अध्यादेश जारी भएर संसदबाट निष्क्रिय भएको र संसदले त्यस सम्बन्धमा नयाँ कानुन नबनाएकाले खड्काको शपथको वैधानिकता नरहेको अधिवक्ता न्यौपानेको दावी छ।